नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले हस्तकला जन्य सामग्रीहरूको निर्यातमा बढी जोड दिनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल हस्तकला महासंघको 44औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालले हस्तकला जन्य सामग्रीहरूको निर्यात बढाउनका लागि आवश्यक काम गरिरहेको बताउनु भएको हो। उहाँले आन्तरिक बजारमा भन्दा निर्यातमा जोड दिन पनि हस्तकला महासंघलाई आग्रह गर्नुभयो। हस्तकला उद्योगलाई अघि बढाउन आफ्नो निर्वाचन क्षेत्रमा सिलाइ कपडा जन्य उद्योगहरू सञ्चालनका लागि सहयोग गरिरहेको बताउनुभयो।
हाम्रो देश एउटा कलाको देश हो, कलाको इतिहास भएको देश हो, कलाका लागि प्रसिद्ध देश हो। त्यसमा पनि काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यकाका 3-4 वटा सहर, यी सहरहरू सबैको आफ्नो विशेषता छ, आफ्नो कलात्मकता छ। यी लिभिङ म्युजियम जस्ता छन् र आजकल ठुला ठुला गगनचुम्बी घरहरू बनेका हुन्छन्, तर यो ढोका जस्तो, यो ढोका यहाँ जरुरी थिएन सायद। यो ढोका खोल्न गाउनका लागि यतापट्टि छँदैछ, यो सिसाको बनाएको छ, तर यो चाहिँ हाम्रो इतिहासको, हाम्रो गौरवको, अनेक चिजको यो प्रतीक हो, जहाँ हाम्रा भगवान सजिएका छन्, हाम्रा दृष्टिकोण सजिएका छन्, हाम्रा बुट्टाहरू सजिएका छन्, भगवानका विभिन्न आकृति प्रकृतिहरू सजिएका छन्। त्यसकारण यो महत्त्वपूर्ण छ र यसले आन्तरिक बजारलाई पनि लिएको छ। त्योभन्दा बढी यसले निर्यातमा जोड दिनुपर्दछ।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जलवायु परिवर्तनका असर आयात प्रतिस्थापनका लागि उपभोग्य वस्तुहरूको उत्पादन स्वदेशमै गर्न सकिने बताउनुभयो। न्यूनीकरणका लागि विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्ने बताउनुभयो। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले काठमाडौँ उपत्यकामा मात्रै विद्युतीय सवारी साधनको प्रयोग बढाउन सके पनि जलवायु परिवर्तनका असर न्यूनीकरणमा ठूलो मद्दत हुने बताउनुभयो। उहाँले जलवायु परिवर्तनले समग्र राष्ट्रमा नै ठूलो असर गरिरहेको बताउनु भएको छ। जलवायु परिवर्तनका कारण नेपालका हिमालमा हिउँहरू पग्लिरहेको र हिमाल नाङ्गो भएको बताउनुभयो। उहाँले नेपालमा जलवायु परिवर्तनले निकै ठूलो समस्याका रूपमा आएको बताउनु भएको छ। नेपालमा सबैभन्दा बढी ध्यान जलवायु परिवर्तनमा दिनुपर्ने बताउनुभयो। उहाँले डिजेल पेट्रोलको प्रयोग घटाउनुपर्ने र विद्युतीय सवारी साधनका लागि ठाउँ ठाउँमा चार्जिङ स्टेशन राख्नुपर्ने बताउनुभयो।
नेपालले चाहेर मात्रै त हुँदैन, तर नेपालले चाहिँ नि धेरै गर्न सक्दछ। जस्तो चाहिँ नि फसल फ्युलहरू जो चाहिँ नि यो जो चाहिँ गाडीमा हामी चाहिँ देखि लिएर सारा काम हामी लाग्छौँ, जहिले के अरे यो डिजल पेट्रोल र चाहिँ नि यसको हाम्रो जो यसको प्रयोग यति बढी छ कि त्यसले चाहिँ नि धेरै ठुलो समस्या पारेको छ। त्यसले गर्दाखेरि अब चाहिँ नेपालमा यो चाहिँ नि इलेक्ट्रिक भेहिकलदेखि लिएर के अरे यो धेरै कुराहरूमा चाहिँ नि हामीले चाहिँ नेपालको यो क्लाइमेट चेन्जलाई रोक्न सक्छौँ।
सभापति देउवाले जलवायु परिवर्तनका असर न्यूनीकरण सम्बन्धी अभियान देशभर नै बढाउनु पर्ने बताउनुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मेडिकल चस्मामा लगाइएको मूल्य अभिवृद्धि कर भ्याट हटाउन पहल गर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल नेत्र ज्योति संघ केन्द्रीय सभाको 29औं अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेत्र ज्योतिको समस्या हुने व्यक्तिको आँखा र स्वास्थ्यका लागि चिकित्सकले प्रयोग गर्न सुझाव दिने चस्मामा लाग्ने कर हटाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले नेत्र ज्योति संघ गैर सरकारी र गैर नाफामूलक भएको उल्लेख गर्दै चस्मामा लाग्ने मूल्य अभिवृद्धि कर व्यवहारिक बनाउन सके संघले गरिरहेको कार्यमा टेवा पुग्ने बताउनुभयो। उहाँले मेडिकल चस्मामा लगाइने मूल्य अभिवृद्धि कर हटाउन अर्थमन्त्री र प्रधानमन्त्रीसँग पहल गर्ने बताउनुभयो।
यो चाहिँ जुन अलिकति नेपाल सरकारले ध्यान दिनुपर्ने यो जुन चस्मामा चाहिँ भ्याट जुन लगाइरहेको छ, चस्मा भन्दा साथै फेरि चाहिँ कस्तो भन्दाखेरि यो पावर ग्लासहरूलाई चाहिँ गनिन्छ। तर आजकल त के छ भन्दाखेरि पावर ग्लास मात्रै होइन, फेरि यो चाहिँ निकै यो फ्यान्सीफुल चस्माहरू पनि हामी पाउँछौँ। यो फ्यान्सीफुल चस्मा बाहेक यो स्वास्थ्यको लागि, आँखाको लागि विशेष गरेर यो चाहिँ जुन डक्टर्सहरूले चाहिँ प्रिस्क्राइब गरे अनुसार त्यस्तो चस्मामा यो भ्याट चाहिँ हटाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ भन्नुभएको छ। अब हाम्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। अब यसमा चाहिँ वर्कआउट गर्नुको लागि त्यसमा हामीहरूले के गर्न सकिन्छ, त्यसमा अलिक ध्यान दिएर नै काम हामीले चाहिँ गर्नेछु भन्ने कुरा म यहाँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा यो चाहिँ जुन तपाईँहरूको यो गैर सरकारी संस्था पनि भएको कारणले गर्दाखेरि यो चाहिँ जुन यो चाहिँ नाफामूलक नभएको हुनाले पनि यो जुन ट्याक्सेसनमा यो करमा जुन अलिकति रिभाइज गरेर अलिक व्यवहारिक भयो भने नेपालको यो चाहिँ जुन यो नेत्रज्योति सङ्घले गरिरहेको कार्यमा त्यसमा चाहिँ टेवा पुग्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब हामीहरूले त्यसमा चाहिँ ध्यान दिनु नै पर्ने हुन्छ र त्यसमा अब अर्थमन्त्रीदेखि लिएर प्राइम मिनिस्टरदेखि लिएर सबैले चाहिँ कुरा गरेर के गर्न सकिन्छ यसमा चाहिँ हामी चाहिँ प्रयास गर्नेछौँ भन्ने।
उहाँले नेत्रज्योति संघले गरिरहेको कार्यको प्रशंसा गर्दै जारी अधिवेशनको सफलताको लागि शुभकामना समेत व्यक्त गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाल आयल निगमले नयाँ कार्ययोजनाको खोजी गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार नेपाल आयल निगम लिमिटेडको 55औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उद्योग मन्त्री भण्डारीले नेपाल आयल निगमको हरेक वर्ष व्यापार घट्दो अवस्थामा रहेको भन्दै पेट्रोलियम ग्यास बाहेक अन्य व्यवसायको खोजी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले निगमले व्यापारको नयाँ विकल्प खोज्न जरुरी देखिएको उल्लेख गर्नुभयो। उहाँले 55 वर्ष पूरा गरेर अर्बको नाफा कमाउने र लाभांश बाँड्ने मात्रै भन्दा पनि आगामी दिनको यात्रामा आउने चुनौती लगायतका विषयलाई लिएर नयाँ कुराको खोजी गर्न आवश्यक रहेको बताउनुभयो। यस्तै मन्त्री भण्डारीले निगमले तेल मात्रै बेचेर मुनाफामा रमाउने कुरा लामो समयसम्म नरहने बताउनुभयो।
अब त्यो अत्यावश्यक वस्तु यसको कार्यक्षेत्रभित्रको बिजनेस क्रमशः घट्दो अवस्थामा छ। आयल निगमले जे जति व्यवसाय गर्छ त्यसको व्यवसायसँग अहिलेको त्यसका विकल्पहरू आइसकेपछि यसको व्यवसाय घटिरहेको सन्दर्भ छ। निकै धेरै मात्रामा व्यवसाय घटिसकेको छ। त नयाँ व्यवसायको खोजी नगर्दा यो घट्ने क्रम चाहिँ जारी रहन्छ। आज यसको संरचनागत रूपमा पनि हामीले हेर्दाखेरि झन्डै झन्डै 1000 को आसपासमा योसँग सम्बद्ध कर्मचारीहरू आबद्ध हुनुहुन्छ। अहिले ट्रेड युनियनबाट अरू तथ्याङ्कले पनि आज यसका स्थायी कर्मचारीहरूको सङ्ख्या, यसै गरी करार ज्यालादारीको सङ्ख्या, यो सबै हेर्दाखेरि करिब त्यसको आसपासमा छ। तर हाम्रो व्यवसाय क्रमशः घटिरहेको छ। यसमा नयाँ ढङ्गले नसोच्ने हो भने यो संस्था कसरी रहनुहुन्छ?
उहाँले सरकारले पेट्रोलियम पदार्थमा इथानोल प्रविधिलाई भित्र्याउन खोजिएको बताउनु भएको छ। पेट्रोलियम पदार्थमा इथानोललाई मिश्रण गर्ने सरकारको तयारी रहेको समेत बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाँडै सञ्चालनमा आउने बताउनु भएको छ। शुक्रबार पोखरामा सुनौलो नेपालको गण्डकीको पर्यटन र अर्थतन्त्रको उडान कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सम्पूर्ण रूपमा प्रयास गरिरहेको बताउनुभयो। उहाँले पोखरामा निजी क्षेत्रले लगानी गर्ने वातावरण बनाउन साथ विमानस्थल सञ्चालनमा आउने देखिएकाले लगानीको वातावरण बनाउने प्रयासमा सरकार रहेको बताउनुभयो। उहाँले सरकारले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि मन्त्री परिषदबाट उडान कम्पनीहरूलाई सहुलियतको घोषणा गरेको बताउनुभयो। उहाँले उक्त सहुलियत कार्यान्वयनमा रहेको भन्दै केही ढिलाइ भएको विषयमा सरकार सचेत रहेको बताउनुभयो।
पोखरादेखि लासाको फ्लाइट हिमालयनले सञ्चालन गर्ने त्यो काम चाहिँ चाँडै प्रतिफल प्राप्त हुन्छ। केही महिनाभित्रै, महिना पनि केही महिनाभित्रै त्यो चाहिँ हामी सञ्चालन गर्छौँ। नेपाल एयरलाइन्सलाई अन्तको कटौती गरेर भए पनि, अन्तको फ्लाइट कटौती गरेर भए पनि पोखरादेखि कुनै एउटा सेक्टरमा तपाईँले सञ्चालन गरिदिनुहोस् भनेका छौँ। बुद्ध आफैले पनि, बुद्धले मैले सञ्चालन गर्छु भन्यो पोखरादेखि भारतको अर्को सहरमा, त्यो पनि केही अड्केको अवस्था छ। यी सबै परिस्थिति हेर्दाखेरि मलाई के लाग्छ भने धेरै निराशा सम्प्रेषण गर्न राम्रो छैन। निराशा सम्प्रेषण गर्नु भनेको यो नकारात्मक मार्केटिङ हुने रहेछ। चल्दैन चल्दैन भनेपछि त्यो चाइनिजले पनि सुन्छ, त्यो इन्डियनले पनि सुन्छ, अरूले पनि सुन्छन्, त्यो चल्दैनतिर जान्छ। त्यसरी चल्छ। हामी कहाँ दुईटा मात्रै अन्तर्राष्ट्रिय एयरपोर्टहरू थपियो। यो दुईटा नचलेकोमा हामीले चाहिँ बडो निराशालाई बढोत्तरी गरिरहेका छौँ।
उहाँले गण्डकीको पर्यटनमाथि उठ्दा मात्रै सिंगो नेपाललाई पर्यटनबाट लाभ लिने वातावरण बनाउने बताउनुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले जलवायु परिवर्तनका समस्याहरूसँग जुझ्न जलवायु मैत्री प्रविधि हस्तान्तरण, क्षमता विकास र वित्तीय सहयोगका लागि विश्वव्यापी सहकार्य आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा वातावरण तथा जलवायु परिवर्तन सरकार विभागको कार्यक्रममा बोल्दै उहाँले आर्थिक हिसाबमा सम्पन्न र उच्च कार्बन उत्सर्जन गर्ने मुलुकहरूले थप जिम्मेवार हुँदै नेपाल जस्ता संवेदनशील राष्ट्रहरूलाई जलवायु अनुकूलन न्यूनीकरणमा साथै जलवायुजन्य क्षति र नोक्सानी सम्बोधन गर्न सघाउ पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालले अन्तर्राष्ट्रिय स्तरमा पनि जलवायु संकटको सामना गर्नका लागि निरन्तर पहल कदमी लिइरहेको बताउनुभयो। नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको बताउनु भएको छ। वनमन्त्री ठकुरीले कृषि तथा खाद्य सुरक्षा, वन तथा जैविक विविधता, जलाधार संरक्षण, स्वास्थ्य खानेपानी लगायतका क्षेत्रमा जलवायु परिवर्तनले नेपालमा ठूलो असर पारेको बताउनुभयो।
भएर र यहाँ उपस्थित जति पनि हुनुहुन्छ उहाँहरूले पनि
नेपालले अन्तर्राष्ट्रिय स्तरमा पनि जलवायु सङ्कटको सामना गर्नका लागि निरन्तर पहल कदमी लिइरहेको छ। हामीले पेरिस सम्झौता अन्तर्गत तापमान वृद्धिलाई 1.5 डिग्रीमा सीमित गर्नका लागि प्रतिबद्धता जनाएका छौँ र सोही अनुसार धेरै कार्बन उत्सर्जन गर्ने मुलुकहरूलाई कार्बन उत्सर्जन घटाउन निरन्तर सचेत गराइरहेका छौँ। जलवायु फोरमहरूमा नेपालको उपस्थिति। गत महिनाको डिसेम्बरमा अजरबैजानको बाकु सहरमा सम्पन्न कोप 29मा सम्माननीय राष्ट्रपतिज्यूको नेतृत्वमा हामी सहभागी भई नेपालका प्राथमिकताहरू र अन्तर्राष्ट्रिय समुदायबाट हामीले लिन सक्ने फाइदाहरूका बारेमा विश्वको ध्यान आकृष्ट गर्न र उनीहरूको जिम्मेवारीका बारेमा अवगत गराउन हामी सफल भएका छौँ। गत अक्टोबर महिनामा नेदरल्यान्डको हेग सहरमा सम्पन्न अन्तर्राष्ट्रिय अदालतमा भएको जलवायु परिवर्तनमा राष्ट्रहरूको दायित्व सम्बन्धी सुनवाई तथा छलफलमा हाम्रा माननीय परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाज्यूको उपस्थिति र उहाँले व्यक्त गर्नुभएका अत्यन्तै महत्त्वपूर्ण विचारले र उहाँको सम्बोधनले अन्तर्राष्ट्रिय स्तरमा नेपालको ध्यान आकर्षण र नेपालको धारणा प्रष्ट पार्नुभएको छ। यस साथै अब हामी केही महिनापछि सगरमाथा संवादको आयोजना गरेर नेपालका प्राथमिकताहरू, नेपालमा जलवायुको सङ्कट र नेपालले भोग्नु परेका कुराहरूलाई हामी अन्तर्राष्ट्रियमा प्रष्ट पार्नका लागि केही महिनापछि सगरमाथा संवादको पनि आयोजना गर्न गइरहेका छौँ। अन्तमा विज्ञ प्रस्तुतकर्ताहरूले भन्नुभयो जस्तै समग्र आर्थिक वृद्धिलाई वातावरणीय संरक्षणसँग सन्तुलनमा राख्दै र जलवायु परिवर्तनलाई सम्बोधन गर्दै जलवायु मैत्री विकास सम्भव छ भन्ने प्रष्ट भइसकेको छ। उपलब्ध अवसरहरू स्वच्छ प्रविधिको प्रयोग गरेर नेपालले अन्य देशहरूले गरे जस्तै गल्ती नदोहोऱ्याई स्वच्छ र दिगो विकासको बाटो अनुसरण गर्न सकिन्छ भन्ने विश्वासमा जोड दिनुभएको छ।
अपेक्षा पनि लिएको छु र अन्त्यमा यहाँहरू सबैलाई।
वनमन्त्री ठकुरीले पर्वतीय मुद्दामा नेपालले नेतृत्व लिनुपर्ने आवश्यकता रहेको औलाउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।